नमस्ते, welcome back to my channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। अनि आज चाहिँ मैले दिउँसोबाट ब्लग स्टार्ट गरेँ। खानासाना खायोरी, किचनको कामहरू सकायोरी, नुहाएर फ्रेस भएर आएर बाबु सुताएर अनि ब्लग स्टार्ट गरेँ। मेरो छोरा चाहिँ सुतिसक्यो, यति अप्ठ्यारो गरी सुत्छ कि ऊ चाहिँ फेरि यस्तै छ उसको सुताइ। अनि त्यसपछि हजुरहरू आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि आमा छोरा अहिले चाहिँ ठिकै छौँ। अनि मौसम के कस्तो छ हजुरहरूकोतिर? हाम्रोतिर चाहिँ गर्मी हिजोबाट गर्मी एकदमै बढेको छ। राति पनि लास्ट गर्मी भएर बाबु सुत्नै सकेन, गर्मी हुन थालिसक्यो। अनि हजुरहरूकोतिर मौसम के कस्तो छ कमेन्ट गरेर भन्नुहोला। अनि आज चाहिँ हामी के के गर्नेछौँ भनेर देखाउने नै छु, भिडियोमा हेर्दै गर्नुहोला। अब बाबु सुतेको बेला हल्का फ्रेस हुनु पऱ्यो, हल्का लिपोत गर्नु पऱ्यो भन्नाले त्यस्तो केही गर्दिनँ। सनस्क्रिन लगाउँछु, मोइस्चराइजर लगाउँछु, सनस्क्रिन लगाउँछु, भयो। अनि त्यसपछि बाबु उठेपछि हामी तल जान्छौँ। आज चाहिँ मेरो छोरा ढिलो सुत्यो, लगभग कति 12:30, 12, 12:30 कति भइसक्यो हो। अनि ऊ चाहिँ चकचक गरेर गरेर माथि आउनु पनि मान्दैन, बल्ल बल्ल ल्याएर सुताएको। अब म के गर्ने छु भनेर देखाउने छु, हेर्दै गर्नुहोला। ल म चाहिँ फ्रेस भइसकेँ। यो हो म, यो हो म रे के। मेरो छोरा चाहिँ मस्त सुतिरहेको छ। अनि ऊ उठेपछि चाहिँ तल जानुपर्छ। म चाहिँ बिस्तारै बोलेको किनभने ऊ उठ्छ भनेर। अनि उठिसक्यो, अब हामी चाहिँ तल जान्छौँ। ऊ चाहिँ हेर्नु के गर्दैछ भनेर देखाउने नै छु। बोलाएको रे के गरेको? ला कसले लग्यो काहीँ दिदीले? ल अब जाने हस्, यहाँ आउनु, ममलाई पहिला माया गरिदिनु। खाएर लाग्यो। स्वागत छ तपाईँलाई जहिले तहिले।
के भन्नु, धन्यवाद।
धन्यवाद। कति टाइम पछि घाँस काट्न हिँड्ने आज खेत।
खै एकैछिन
यहाँ डोको राख्न जाँदै हुनुहुन्छ। यस्तो घाम छ नि साथीहरू, यहाँ त घाम चर्केर गर्मी बढेर।
खेत जानु पऱ्यो कि।
तपाईँहरूकोतिर कस्तो छ हो?
टोपी पनि टोपी नै सानो फेरि न न के भन्छ अरे,
पुरा कुहिरे नहाँस्नु भन्नु, हाँस्नुहुन्न। उहाँ कति मन पराउनुहुन्छ होइन हजुरहरूले। हामी चाहिँ लाग्यौँ जेठानी देउरानी घाँस काट्नु। ल अब गन्तव्य अहिले चाहिँ हामी काँक्रा लिन जानलाई। अहिले गन्तव्य पुगेपछि देखाउने छु तपाईँहरूलाई। कम त राम्री देखेन
देख्छ राम्रो त, कमेडी चाहिँ देख्छ होला।
होइन, राम्री नै देख्छ, खतरा देख्छ। ल यो चाहिँ हाम्रो घरदेखि अझ तल के भन्छ फाँट, अझै फाँट होइन पुरा। यहाँ चाहिँ खेती बाहेक केही गर्दैनन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। टमाटर ए टमाटर।
के भन्छ अरे, कति मिलेन हुन्छ हौ
को
यो सन्तोष मामा के
कोसित यता
पक्रेको देखेर सबैजना जल्ने होला।
भिडियो गरिरहेको छु मैले, के अरे सबै मर्छन् भन। ल तपाईँहरू पनि हामीसँगै घुम्नु है। यस्तो छ।
टोपी टोपी
हाई छोरी,
तिमीलाई लिनु आउनु पर्छ, के गर्नु, तिमी खेतमै गर्छौ, हामी उता घाँस काट्न जान्छौँ।
मेरो सानो मुटु। हाम्रो ठाउँ चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ पुरा काम काम काम, 12 महिना 12 काल काम। देख्नुभयो यस्तो छ हाम्रो ठाउँ चाहिँ। खेती खेती, जति बेला पनि खेती।
जाने अब जाने रे अब।
स्वागत छ तपाईँलाई मेरो च्यानलमा, धन्यवाद भन्नु।
सिया बेबीले टिपेरै धन्यवाद।
यहाँ मेरो अर्को जेठानी दिदी हुनुहुन्छ। काम हेर्नु है, यहाँ बिहे गरेर आउनुभयो भने त काम गरेर गरेरै मर्नुहुन्छ तपाईँहरू फेरि।
टोपी लगाउने टोपी अनि म त्यसलाई बोक्छु नत्र ल बेबी, यो तिम्रो गोलबेडा किन टिपेको?
खै मेरो छोरीलाई टोपी लगाएको फोटो खिचौँ। सिया छोरी माया गरिदेऊ, माया गरिदेऊ।
ल फर्क घरेको तरकारी हिउँदोमा लगिदियो भनेर।
हो त्यो देखाइराख्नु त।
हात चाहिँ यस्तै छ।
अनुहार चाहिँ देखाउनु न, अनुहार पनि साइडमा फर्सिरहेर।
लाउ लाउ बोक न एकछिन ल यहाँ। लान्छु के लान्छु।
यत्तिका गोलभेडा टिपिदिएछ मेरो यसले। ल अझ पनि हालेर
लु यहाँ फर्सी, अर्ग्यानिक फर्सी।
ल
यहाँ दुईटा जेठानी दिदीहरूका यहाँ मध्ये
अझ पनि रहेछ है।
जाने पुरा राउनेलाई सियालाई
एउटा नि। बस्नु त कहाँ घर,
पुरा राम्रो जान्थे।
यता हेर्नु त
यो गोलभेडा जति सबै टिप्छ हौ।
झोलामा हालिदिनु न।
त्यो देखाएको
यस्तो यस्तो छ।
देखा फर्छ।
त्यो झोलामा हालेर
चिया यता हेर त आमा छोरी, ए
लौ
आमा
सानोहरू यता हाई, यता हेर न, पोतिदेऊ न बाबा।
यस्तो गरेर पोल्दियो पोल्दियो यस्तो गरेर। लाउ लाउ
खेत आयो घर, घर आयो खेत, के हो के यस्तो? हँ लु यस्तै छ है हाम्रो दिनचर्या।
केटाकेटीलाई त हैरान बनाउँछ हौ। पुरा आउँछ है
काट्दै गरेछ।
घरमा
घरमा
जानु पुरा, म यहीँ बसिराख्नु। अनि काँक्रा खै, काँक्रा
काँक्रा त
कता?
माथि पो हो।
काँक्रा खाएर जाने भनेर आएको त।
देखा भिनासँग दिइहाल्छ।
छ्या म त माग्दिनँ है। ल छोरी चाहिँ घर गयो, मम्मीले पुऱ्याएर आउनुहुन्छ, म चाहिँ वेटिङमा बसिरहेको छु।
सियाले मागेको अहिले दिने अरे।
हाम्रो भेनाजुको खेत आएको, काँक्रा माग्नु आएको। ए हाम्रो भेनाजु चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। भेनाजु भन्दा नि फुपाजु भन्छु म, हामी उतातिर, यहाँ चाहिँ भेनाजु भन्नुहुन्छ। म भिडियो बनाउँदै आएको के। ए उयो घाँस उखाल्न लाग्नुभएको तपाईँ एक्लै? भाउजू आउनु भएन बिन्दा भाउजू? काँक्रा के औषधि नहालेर हो क्या, कस्तो कुहिएको, कस्तो मजाको काँक्रा हौ। आमामा कति कुहिएको, कति धेरै कुहिएको काँक्रा, कत्रो कत्रो रहेछ हौ। आमा काँक्रा हेर्नु नि यहाँ कत्रो कत्रो। खानु रे खानु रे काँक्रा, आफ्नै आफ्नै फुपाजुको त हो नि, अरूको है। ल यस्तै छ यतातिर त गाउँघरमा। लोग्छन् अरूले पनि? ए यत्तिको कि कलिलो? यत्तिकै कि कलिलो योभन्दा? ल एउटा लिनु, अब एउटा अनि भयो, धेरै खाइदिनु हुँदैन, घाटा लाग्छ। सम्झना भाउजूलाई नि लगिदिनु पर्थ्यो। राम्रो सिधा चाहिँ हेरेको रे के। देख्नुभयो त्यतातिर छ छैन? कताको उयो? अस्ति उहाँ भान्जी र शोभा दिदी आउनु भएको रहेछ। भान्जी र शोभा दिदी, ला यो त कुहिएको पो रहेछ। भान्जी र शोभा दिदीले अनि भान्जीले खाएको देखेर यस्तो खानु मन लाग्यो होइन मलाई काँक्रा। त्यो उयो यहाँ तपाईँहरूकै लगाएको होइन होला भनेर नि, नत्र त के नभन्नु म भनिसक्थेँ। लिनु काँक्रा, माया गरेर लिएर आइदिएको। अब उतैतिर जाने हामी त, उतै बोक्नु भएको एउटा ए
तपाईँहरूलाई
छ उता
एउटा मात्रै
दुईवटा ल्याएको, तपाईँलाई एउटा ल्याइदिएको, अनि योभन्दा अलिक ठुलो हामीलाई
काटेर लगाउनु न।
पर्दैन। लु खानु। पानी चाहिँ लिएर गएँ है, यति त रहेछ पानी।
अर्को पानी पनि छ तर त्यहाँ पनि धेरै छ।
खोइ कति छ? हँ बाँधेर आउनु न त। सानी मम्मीलाई सन्चो छैन आज त, बिस्तारै काट्नुहुन्छ। बिचरालाई गाह्रो भइरह छ।
सन्चो भएको छैन है मान्छेलाई। अर्ग्यानिक काँक्रा खानु लागि कामै नगरी सुरुमै पेट भराएपछि हुन्छ काहीँ अनि? ए
काम गरिसके त्यस्तै
तपाईँले त गर्नुभयो, हामीले गरे छैन।
नुन खुर्सानी घोलेर चाहिँ
अबको उसमा सम्झना भाउजूको भिडियो आउने भयो, फोटो आउने भयो। ए तिनजना भएको भए त हुन्थ्यो ल।
अस्ति नै
अरे
काँक्रा खाने भनेरै नुन खुर्सानी बोकेर आउनुभएको थियो।
त्यो चोरेर खाएको नि त्यहाँ राखेर हुन्छ।
हामी चाहिँ काँक्रा खानु लाग्यो, यता पनि हुनुहुन्छ।
कहिलेकाहीँ चोरेर खानु पाइन्छ भनेर यहाँ बाटाहरू ल्याएर राखेको थिएँ।
भरेको थम्बनेल चाहिँ यही हाल्छु है।
ल नुन खुर्सानी र काँक्रो
तपाईँ पनि आउनु न है अलि यतातिर बरु, तिनजना चट्ट।
हो। यस्तो लुगा लाएर यो मेरो चाहिँ खिचिदिएर
छ्या त्यो राम्रो लाएर त कसैले पनि हेर्दैन हौ।
यस्तो फेरि
हाँसेर हँसाउने मान्छे नै आज त।
गरिरहनु भएछ।
आरीको पेन्ड्रा जस्तो लुगा छ। त्यहाँ पनि त्यस्तै आउँछ हो फेरि।
मलाई हल्का मात्रै, धेरै नखाने। भयो भयो भयो। अर्ग्यानिक काँक्रा।
ल अर्ग्यानिक काँक्रा, चियर्स। सम्झना भाउ छुट्नु भयो,
खाइसक्यो अब चेस
चियर्स।
मुखमा चेस ल
अरूको देउरानी जेठानीहरू फाइट पर्छ, यहाँ हाम्रो काँक्रा खाँदैछौँ।
नभन्नु त्यस्तो फेरि कुनै बेला परिरहेको
पर्दैन, यस्तो चाहिँ पर्छ जस्तो लाग्दैन, नपरोस् पनि हौ।
पर्दैन पर्दैन।
मनमा लागेको कुरा मुखमा भनिहाल्ने हो के, मनमा गुम्सा राख्यो भने मात्र फाइट पर्छ, घुसघुसे हुनु भएन, पोल सुनाउने यताको कुरा उता उता त्यस्तो हुनु भएन।
अहिले त नदेखाउनु, कस्तो देखेछ मलाई त।
काँक्रा खानालाई सब चरम चरम चपाउँदैछौँ। चियर्स।
मिठो छ
मिठो छ
लोकल होइन यो मिठो छ। फेरि आउनु पर्यो रातो
भरे गेटमा करेन्ट लाग्ला, धेरै रातो रातो खाएर खुर्सानी।
खान नपाए चाहिँ लाग्छ।
सुन्नुभयो साथीहरू, हजुरले खानु पाएन भने चाहिँ करेन्ट लाग्छ अरे। करेन्ट चाउचाउ कति खान्थेँ म पेट हुँदा,
अहिले त
कति भइसक्यो नखाएको।
अझै खाने कि पुग्यो? पुग्यो।
हो
एउटा छ नभए उतै लिएर जाने अहिले खाने बेलुका खाने भए।
लाग्यौँ बगरतिर जाउँ।
बाई बाई।
हजुर तपाईँ आउँदै गर्नु न, हामी पर्खिँदै गर्छौँ।
नभए आउँदा हुन्छ घाँस जे पर्ला पर्ला परेको म बेला
परेको बेरमला
घाँस।
बाटो ऊ भयो भने आउँछौँ। ल ल आउनु, गफ मार्दै बस्नुपर्छ। 6-7 बजे घर 4 बजे 3-4 बजे आएर 6-7 बजे घर जाँदा पनि केही फरक पर्दैन। परेको जिम्मा म बेरमला।
गाह्रो पो छ त अहिले मकैबारी नभए हो, म मात्र के अरे मकैबारी भएर मात्रै नत्र
यस्तो छ है। अब खेत पुगेर देखाउँला हजुरहरूलाई। खेत पनि आइपुग्यौँ, घरबाट हिँडेको 1 घन्टामा आइपुग्यौँ होला हौ। के 1.5 घन्टा भइसक्यो।
घाँस के को नआउनु नि, तिन जोडी पलाइसकेको छ।
अस्ति थिएन, अहिले त मजाले पलाएछ राम।
रोपा गोड्ने के रोपाली मकै गोड्ने बेला भइसकेको छ नि यो, हेर्नु त यो भोलि पर्सि लामो भएपछि कम्ता गाह्रो हुन्छ गोड्नु।
अझै 2-3 दिन भन्दै हुनुहुन्थ्यो त मम्मी त।
दुईजनाले टन्न काट्छ भनेर होला नि। घाममा घाँस कटाइ भइरह, जेठानी यता देउरा नै भएर घाँस कटाइ भइरहेछ हाम्रो त। यस्तो छ हेर्नु नि, यस्तो छोटो
म त यहाँ छु रे के
घाँस काट्दैछौँ है, भारी पुगेको छैन।
एक लाइन काट्नु
एक लाइन काटिसक्यो, अब यहाँदेखि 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 त्यो डोकोसम्म काटेपछि भारी पुग्छ। हेलो, हाम्रो भिडियो यस्तै यस्तै अर्ग्यानिक भिडियो छ, हेरेर मन पराइदिनु हौ। यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। कस्तो युट्युबदेखि पनि थोरै रिस उठ्दैन हौ मलाई त सब्सक्राइबर घटेको देखेर। अहिलेसम्म 50 घटिसक्नु पर्ने, घट्दै घट्दै 10बाट 5मा पुग्छ, कहिले 4मा कहिले 700मा मात्र घर पुगिरहेको हुन्छ। गाह्रो छ हौ, छ्या रिस उठेर आउने। फेयरै गर्दैन हौ, के गरे हो पनि त्यस्तो। भन्नु न भन्नु। अहिले अब चाहिँ हाम्रो भारी पुग्यो, अब घाँस हाल्दै हाल्दै सर्दै जान्छु म, भन्नु न। ए मान्छेहरू हेर्नु यसरी खेतमा काम गरे गरे गर्छन् हौ यहाँ त। बाह्रै महिना बाह्रै काल काम, यहाँ त बसेर खान्छु भनेर नसोचे पनि हुन्छ।
साथीभाइ नपार्नु पऱ्यो भने त साथीभाइ आफै आउँछ र के भन्नु।
अलिक खसेर बोल्नु न
साथीभाइ दिदी बहिनीहरूलाई नपार्नु पऱ्यो, यतातिर अलिक धेरै काम छ भनेर सोच हुन्छ। के गर्नु झन् यतैतिर बिहे गरेर आउँछ र मार्यो।
साथीभाइ, दुःख कसरी हेर्नु भन्नु न।
अनि कस्तो माया लागेर आउँछ, के गर्नु।
केटीहरू अलिक कान खोलेर सुन भन्नु न।
भन्नु त भनेकै हो, त्यही पनि अब के गर्नु, अब मन मिलेपछि अब हामीले भनेर के हुन्छ र है।
हो, उनीहरूको इच्छा, अब हामीलाई भनेर के हुन्छ र होइन। आओ आओ यहाँ आओ, 12 महिना काम गर, हात पटपट फुटाओ।
पछि चाहिँ हामीले ए मेरो साथीले यस्तो भनेको थिए भन्ने सम्झना आउँछ, जब दुःख पर्छ त्यसको अरू बेला सम्झिँदैनन् साथी।
हजुरहरू छक्क पर्नुहुन्छ होला, तर ट्रुथ हो कुरा चाहिँ। कस्तो चिउँडो टल्केको, लिपस्टिक सिपस्टिक त लागेको छैन त। यस्तै छ है हाम्रो जिन्दगी। चिसो हावा खाने, घाँस काट्ने, काँक्रा खाने अनि घर जाने। भारी त पुगिसकिसक्यो, वहाँनिर भारी लाउँदै हुनुहुन्छ भाउजूले, बोल्दै काम गर्दै गर्छौँ। ढिला भयो भनेर सन्चो थिएन, बिस्तारै घाँस काट्दै होला नि भनेर सोच्नु भयो होला। चाहिँ घाँस काटिसकेर तरकारीको, तपाईँहरूकोतिर यसलाई के भन्छ, के अरे लट्टे होइन? यो चाहिँ लट्टे, त्यो मसिनो गनाउनेवाला होइन कि, यस्तो त बिउै रोप्छन् है हाम्रोतिर। ठुलोवाला लट्टे यहाँ चाहिँ आफै फलेको छ मकैभित्र। तपाईँहरूकोतिर के भन्छ यसलाई कमेन्ट गर्नुहोला। तपाईँहरू खानुहुन्छ कि खानुहुन्न? हामी चाहिँ खान्छौँ, साग लभर भएर पनि हो।
साग लभर है,
साग भनेपछि त के अरे हरियो मात्र हुनुपर्छ, विष हुनु हुँदैन, जे पनि खाइदिन्छौँ। यो फेरि दुईजना उस्तै, साग भनेपछि मर्ने के, पेट हुँदा पनि त्यस्तै
पेट हुँदा त कति खायो साग र अकबरे खोर्सानी कुरा नगरौँ है।
हो। लास्टै ल यहाँ टिप्दैछौँ है, यता टिप्दै हुनुहुन्छ।
राम्रो छ साग पनि।
त्यो पनि एक झोला भयो, घाँस पनि एक डोको एक अँगालो, सबै सबै कुरा भयो।
अँगालो हात त यस्तो छ त के गरी काट्नु त, भाँच्नु
भाँच्दा नि हुन्छ, धुनु सुन्नु पर्दैन।
लिनु त
फेरि औषधि छ कि बा?
धुनु चाहिँ पर्ने, हात फोहोर हुन्छ फेरि धोएपछि। जे गर्दा नि उ चाहिँ छैन।
ल काँक्रा लभर बलले भ्याउँछ कि? सुकेको जिउमा लुकेको बल देखा दो।
लु लिनु, धेरै भएको चाहिँ खानु नखानु धेरै, यतिले पुग्छ मलाई।
लु काँक्रा इन्जोय गरेर अब घरतिर लाग्नुपर्छ।
बोक्रा बोक्रा चाहिँ फ्याल्नु अनि
भारी पुऱ्याएर हिँड्यो,
लाग्नु घरतिर।
घरतिर लाग्यो साथीहरू। न म पनि यहाँ एक ड्याङ एक बोकाइदिनु भएको धेरै भएर। सुरुवाल चाहिँ पल पर्ने हो कि के भएको छैन। लु घरतिर लाग्यौँ, जाउँ ल घर जाउँ अब। बिस्तारै आउनु, भारी पुगेको छैन भने। 7 बजे घाँस लिएर आएर यहाँ हतार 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 तरकारी पकाउनु पर्छ। के गर्नु, यस्तो छ जिन्दगी। हामी चाहिँ तरकारी बनाउनु लागेको। यस्तो ढिलो आयो भने यस्तै आफैलाई हतार हतार गर्नुपर्छ, यति गाह्रो होइन। घाँस धेर काट्दा काट्दै ढिलो भएको, तर हेर्नु न आउने बित्तिकै यस्तो गर्नुपर्छ नि। जिन्दगी कस्तो हुन्छ गाउँको? के भन्नु लाग्नु भएको? ए गाह्रो छ हौ, त्यत्रो हात खियाइ खियाइ नङ पनि फोहोर फुट्ने गरी घाँस काटेर आयो। हतार खाना बनाउनु पर्छ, के गर्नु, गाह्रो छ नि बुहारी भई खानालाई। खुसी पार्नु नसकिन्छ फेरि कसैलाई, हो कि होइन भनिदिनु त। म नि हेरेर हाँस्छु हौ आफ्नो भिडियो आफै। यस्तै छ लाइफ, यस्तै छ लाइफ हाम्रो। काम गरे आयो, खाना बनाऊ, खुवाऊ, भाँडा धुवा एक रात, फेरि बेबीहरूको लुगा धुवा, बेबीहरूलाई खिलाऊ, सुताऊ, हगाऊ गरेर के गरेर हगाऊ मुताऊ। अनि यति राति हुँदा किरा देख्नुहुन्छ कि देख्नुहुन्न? साग केलाउँदै हुनुहुन्छ। साग लबर भएपछि के गर्नु? 10 बजोस् कि 11 बजोस्, खाने भनेपछि त खाने खाने। यस्तै छ जिन्दगी हाम्रो, यसरी नै चलिरहेको छ, तर ह्याप्पी नै छौँ।
भाइ ज्ञानी है कि यो भाइ कस्तो ज्ञानी है छोरो है, ऊ बुबा मात्रै भन्छ अनिखेर नत्र रुँदैन है। ऊ मुर्छा चाहिँ यसले क्वाप्प खान्छ है छोरो है। यसरी खान्छ कसरी? हम धेरै रुनु हुँदैन है, हा गर्नु हुँदैन है। कुन चाहिँ बेबी ज्ञानीलाई यसरी बस्छ बेबी ज्ञानी, ल ज्ञानी, ल तिमी पनि ज्ञानी, ल दुइटै ज्ञानी। ल यहाँ गुन्ड्रीमा बस न त, म उस लिएर आउँछु नि, पापा लिएर आइदिन्छु नि। छैन पापा गोजीमा छैन? अब के खाने त्यहाँनिर? माटो खाने? माटो नै?
केटाकेटी भएपछि उनीहरूलाई मनपर्ने मान्छे भएपछि यस्तो हुन्छ।
यो रुन्छ कि यो हेर्न कुन्ते बाबु।
नरुनुहोस् भन दिदी, हेर्नु त्यो कति मजाले भनेको, नरुनुहोस् दिदी, चुप भनिदियो, चुप्पा गरिदियो।
अहिले अन्डा खाने भन बेबी,
अन्डा फ्राई गरेर खाने हस्।
अन्डा खाने है। कति रुनु हुँदैन है छोरो,
ल मेरो चाहिँ यहाँ तरकारी पाक्दैछ।
सबै हेरेपछि यहीँ बस है त।
सक्यो, नानी बाबु अन्डा खाने रे, लोकल कुखुराको अन्डा बनाइदिँदैछु। यहाँ साग बनाउनु छ, हेर्नु त काम त कति हो कति, घरभित्रको काम देखिँदैन, एकछिन फुर्सद पनि हुँदैन। हामीलाई चाहिँ खाना पाकिसकेको छैन। यहाँको लट्टे साग चाहिँ लसुन, जिरा, बेसार, टमाटर हालेर बनाउने यसरी हामीलाई चाहिँ एकदम मिठो लाग्छ। तपाईँहरू खानुहुन्छ कि खानुहुन्न, कस्तो लाग्छ कमेन्ट गर्नु होला है। सरी, यसरी बनाउने अनि कमेन्ट गर्नु है। रेडी भइसक्यो। यहाँ लट्टे साग हेर्नु, यो देख्दै खाउँ खाउँ भए। यता तरकारी। अब म नानी बाबुलाई बोलाएर आउँछु, त्यसपछि खाना खाने। ल बाहिर त्यत्रो घाँस काटेर आऊ, त्यसपछि हतार हतार दुईजना मिलेर खाना पकाऊ, त्यत्रो छिटो छिटो गर्दा नि 8 बजिसक्यो। हामी आउँदै कति 6:30 7 हुन लागिसक्यो। हेर्नु त कति गाह्रो छ। मान्छेले बाहिरको मान्छेले देख्दा त आहा बसेको छ खाएको छ के काम छ र भन्छन्, हो कि होइन भन्नु न ल। घरभित्रको काम चाहिँ कसैले देख्दैन, यस्तो छ जिन्दगी। एग्री हुनुहुन्छ नि मेरो कुरामा हजुरहरू पनि? म चाहिँ ड्याडी नानी बाबुलाई बोलाउनु गएँ खाना खानुलाई। यस्तो अँधेरो छ बाहिर चाहिँ। ड्याडी खाना रेडी भइसक्यो, राख्नु लागेको। ल नानी बाबुहरूलाई लिएर आउनु है। ड्याडी र नानी बाबुहरू चाहिँ भित्र। यस्तो छ घर, पुरा मेसी छ, इग्नोर गर्नु होला किनभने यो तोरी कुटाएको छैन नि त, त्यही भएर यस्तो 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 छ। यो चाहिँ हाम्रो पुरानो घर, भुइँचालो पछि बनाएको हेबिट्याटले, त्यही भएर यहाँ चाहिँ मल, यता कुखुरा, भित्र मल, टेबल छ डाइनिङ टेबल, अनि यता किचन। गाउँघरको यस्तै हो, जति राम्रो बनाए पनि हेर्नु, कार्पेट ओछ्याए पनि, मार्बल ओछ्याए पनि, जे जे ओछ्याए पनि यहाँ किनभने चप्पल छोडिँदैन, बुढाहरूले यहीँ जुत्ता चप्पल ल्याउने हो। ठुलो मान्छेले पनि जाँड साँड खान्छन् अनि पोख्ने उ गर्ने गरेर राम्रो हुँदैन, तर घिन चाहिँ मान्नु पर्दैन। गाउँघरमा प्रायः सबैको यस्तै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। खाना चाहिँ सफा हुन्छ, ठाउँ त यस्तै त्यस्तै हो, सुकुलमा बस्ने खाने। गाउँघरमा हुनेहरूलाई मनपर्छ हौ हाम्रो भिडियो। अब मन पराउनेले पराउनुहुन्छ, नपराउनेले पराउनुहुन्न, कोही बात नै। लोकल काँक्रा भन्दा गाउँमा बस्नुको फाइदा चाहिँ के भने सिजनमा एकदम अर्ग्यानिक खानु पाइन्छ, जे पनि हरियो परियो मल खानु पाइन्छ। अनि त्यसपछि सिजन बाहेक अरू बेला चाहिँ फेरि रात दिन एउटै खानेकुरा खाएर न्याक्क वाक्क हुन्छ हेर्नु, घाँटीबाट पनि बाहिर निस्किनु खोज्छ खाएको। त्यही भएर यो बजारमा जस्तो चाहिँ हुँदैन, पैसा भएर पनि किन्नु पाइँदैन यहाँ चाहिँ, त्यति मात्र हो। फेरि सिजन भएको बेला त के खाने फ्याल्ला फ्याल। ल अब हामी चाहिँ खाना खान्छौँ, नानी बाबुहरूलाई बोलाएर आइसकिसकेँ। हामी चाहिँ अब खाना खानु लागेको, खाना खाएर भेट्छौँ है हजुरहरूसँग। खानासाना खायोवरी पनि आइसकिसक्यौँ। अनि छोरा चाहिँ उसको ठुलमामीको कोठामा छ टिभी हेर्दै। म हजुरहरूलाई देखाउने नै छु। पहिला म छिटो छिटो यति लुगा पटाइहाल्छु, त्यसपछि म मेरो छोरालाई अनि छोरीलाई अनि छोरीको मामुलाई देखाउने छु। पनि यहीँ छ।
अब सबैले यसो गरिदियो ल, सबैले बाई बाई।
ल ए ल बाई। ल हामी चाहिँ खानासाना खायो अरे यहाँ छौँ। अब नुनु गर्नुपर्छ, नानी बाबुलाई नुनु गराउनुपर्छ, थाकी पनि रहेछ।
ल ल ल ल यहाँ राखिदिन्छु ल।
अब आजलाई भ्लग यति नै, हेरेर माया साथ सपोर्ट गरिदिनु होला। केही भन्नु छ?
केही भन्नु छैन, के भन्नु हो?
मन पर्यो भने video like, comment, share, subscribe.
Video like, share, comment, subscribe गरिदिनु होला।
ल टाटा, बाई by.
यसरी नै माया गरिदिनु होला। Bye bye.